आज आएर थाहा भयो, म पनि एउटा देशभक्ति त होइन रहेछ जस्तो लाग्यो मलाई। म नि देशप्रेमी त होइन जस्तो लाग्यो, गद्दार जस्तो फिल भइरहेछ मलाई। अब म पनि धेरै उफ्रिदिनँ, मेरो देशको लागि यति माया गर्छु उति माया गर्छु भनेर। जुन बेला चाहिने बेला म जस्तो युवा त्यो देशमा छैन भनेपछि त अनि म आफूले आफूलाई सवाल सोचिरहेको छु, म अघि नैदेखि सोचिरहेको होइन, यहाँ आएर बल्ल थाहा भयो कि महसुस भयो मलाई पनि, म पनि एउटा असल सच्चा देशप्रेमी चाहिँ होइन रहेछ। यो बेला जुन देशलाई त्यस्तो राम्रो होइन चाहिन पर्ने ठाउँमा अहिले यो देशको हालत हेर्दाखेरि यो देशको लागि प्रधानमन्त्री चाहिने ठाउँमा हर्क साम्पाङलाई भोट हाल्ने समयमा म यहाँ छु। म योभन्दा पहिलादेखि नै मलाई देशको माया लाग्ने भनेर मैले कति भनिरहन्थेँ। म त्यति दुनियाँले नचिने पनि, मान्छेले नचिने पनि म तर आफ्नो आवाज जहिले पनि म देशप्रेमी हो भनेर देखाइरहन्थेँ होइन। तर आज अलिकति थाहा भयो कि आफूले आफूलाई थुकिरहेको छु, म पनि फटाइरहेछ एउटा एक किसिमको मान्छे, देशप्रेमी चाहिँ होइन रहेछ महसुस भयो। यो बेला म नेपालमा हुनुपर्ने, हर्क साम्पाङको पछि उसको लागि एक भोट भए पनि बस्नुपर्ने, तर खै यहाँ आएर चाहिँ कुवेतको एयरलाइन्समा 6 घन्टा वेटिङमा बसेर सोचिरहेको छु, म पनि गद्दार त एक किसिमको हो रहेछ मेरो नेपालको लागि। यहाँ आएर महसुस भयो। परिवारको समस्या आफ्नो ठाउँमा, देशकै लागि सोचेन भने महाकसम यो देश रहँदैन। अब 50 वर्ष 100 वर्षपछि यो देशको नक्सा रहन्छ कि रहँदैन। हामी जस्तै गद्दार छोराहरू जन्मियो भने चाहिँ है, मलाई पनि अहिले त धिक्कार लाग्यो म आफूले आफूले देखेर यार। नयाँ आइसक्यो, फर्केर जाउँ, पैसा छैन, डबलै ऋण लाग्छ। म जस्तो गद्दार नहुनुहोस् तपाईँहरू। जेनजी त्यत्रो होइन, त्यो बेला जेनजी भाइ बहिनीहरू त्यत्रो मऱ्यो, त्योहरूको के भन्नु। अब जेनजीहरूले बुझ्ने जरुरी छ, देशको लागि के गर्ने नगर्ने, भोट कसलाई दिने कसलाई नदिने, छ्यार्लङ्गै छ। यसपालि त भगवान्ले पठाएको मान्छे नै छ छ्यार्लङ्गै, हर्क साम्पाङ, त्यो कोही होइन, सवालै उठ्दैन। हर्क साम्पाङ सरलाई भोट दिनुहोस् है, हामी जस्तो गद्दार चाहिँ नबन्नुहोस् प्लिज। यस्तै रह्यो भने हाम्रो देश अबको 50 वर्षसम्म रहन्छ कि रहँदैन त्यो चाहिँ मलाई थाहा छैन है। हर्क साम्पाङ यदि प्रधानमन्त्री भएन भने हर्क साम्पाङ जस्तो व्यक्ति त्यो नेपाल देशमा प्रधानमन्त्री भएन भने अबको 50 वर्षपछि रहन्छ रहँदैन, I don't know. म पनि गद्दारै रहेछु।